बहिनीहरू नमस्कार। हामीले कक्षा 6 को पहिलो पाठ समूह भन्ने रहेको छ। त्यो पाठमा चाहिँ हामीले बुझ्न पर्ने समूह भनेको के हो त, कस्तो प्रकारको समूहलाई हामीले समूह मान्ने अथवा समूहको सङ्कलन हो भनेर बुझ्ने। यहाँ मैले किताबबाट तपाईँहरूलाई केही कुरा बुझाउने प्रयास गरेको छु। जस्तै यो चित्रमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न जनावरहरू र साथमा एउटा बस पनि दिएको छ। तपाईहरूले यिनीहरूलाई यिनको गुणको आधारमा हामीले समूह हो या होइन भनेर चिन्ने गर्दछौँ। तसर्थ तपाईहरूले यसमा हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारका जनावर दिएको छ। हात्ती, सिंह, बाख्रा, जरायो, बिरालो, हैन, बस, गोरु दिएको छ। अब तपाईहरूले यो समूहबाट यो बसलाई मात्रै तपाईहरूले आउट गर्नुभयो भने पनि योमा चाहिँ यो जनावरको समूह बन्दछ है, यो जनावरको समूह बन्दछ। यसै गरी हाम्रो पाठमा यस्तै प्रकारका थुप्रै चाहिँ उदाहरणहरू हामी दिन सक्छौँ। त्यसै गरी काउली, भान्टा, आलु, यस्तै गरी तरकारीको समूह, फलफुलको समूह, हैन, जुन कुरालाई हामीले चाहिँ सजिलै एकैपटक पढ्दाखेरि ठ्याक्क के को समूह हो भनेर भन्न सक्छौँ भने त्यो चाहिँ समूह हो भनेर हामीले परिभाषित गर्न सक्दछौँ है। यहाँ हामीले परिभाषा पनि दिएको छ। राम्रोसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलन नै के हो त, समूह हो भनेर लेखेको छ। समूहमा कुनै वस्तु पर्छ या पर्दैन भनी किटान साथ भन्न सकिन्छ। समूहलाई जनाउनुको लागि अङ्ग्रेजी वर्णमालाका ठुला अक्षरहरू ए, बी, सी ले जनाउने गरिन्छ भने समूहका सदस्यहरूलाई स्मल लेटर साना अक्षरहरू ए, बी, सीमा हामीले लेख्न सक्छौँ। यहाँ चित्रमा तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न वस्तुहरू दिएको छ। हेर्दा त यो अब समूह जस्तो देखिन्छ, तर ठ्याक्कै के को समूह हो भनेर भन्नुको लागि चाहिँ यहाँ तपाईँहरूले यो फलफुलको समूह पनि बनाउन सक्नुहुन्छ। स्याउ, केरा, आँप, सुन्तला दिएको छ, छुट्याउन सक्नुहुन्छ। त्यसै गरी विभिन्न सवारी साधनहरूको समूह पनि त्यहाँ दिएको छ, तपाईँहरूले यसलाई चाहिँ छुट्याउन सक्नुहुन्छ है। सवारी साधनको समूह एउटा बनाउन सक्नुहुन्छ, त्यसै गरी फलफुलको समूह अर्को बनाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीलाई यहाँ अभ्यासमा पनि दिएको छ हैन। यसमा चाहिँ वस्तुहरूको सङ्कलन त भयो, तर त्यो समूह हो कि होइन भनेर चिन्नुको लागि हामीले भन्न सक्छौँ। जस्तो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार लेखेको छ। यो हप्ताका 7 बारहरूको समूह भन्न सक्छौँ। 2, 3, 5, 7 दिएको छ, यसलाई हामीले 10 भन्दा साना रुट सङ्ख्याको समूह भन्न सक्छौँ। एइआइयु दिएको छ, यसलाई वर्णमालाका स्वर वर्णहरूको समूह भन्न सक्छौँ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। तलका समूहहरूका नाम र ती समूहहरूका सदस्यहरूका नाम पनि लेख्नुहोस् भनेको छ। पहिला तपाईँहरूले यी प्रत्येक समूह जो सदस्यहरू छन् यसका नाम लेख्ने अनि के को समूह भयो भनेर पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यहाँ पनि त्यस्तै गर्ने है। यसमा चाहिँ तपाईँहरूले लेख्दाखेरि चाहिँ ज्यामितीय आकृतिहरूको यो सङ्कलन भयो। यहाँ चाहिँ ज्यामितीय बक्सभित्र भएका सामग्रीहरू, टुल्सहरूको समूह भनेर पनि हामी लेख्न सक्छौँ, त्यसको नाम पनि लेख्नुहोला। यतापट्टि पनि तपाईँहरूलाई केही कुराहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू है। अनि यहाँ पनि तपाईँहरूले के को समूह भयो यहाँ चाहिँ सबै राम्रोसँग अध्ययन गर्ने, यसका पनि नामहरू लेख्ने अनि के को समूह भयो त यो। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ यो पन्जा, ग्लोभ्स के के दिएको छ, यहाँ पनि अध्ययन गर्ने। यसको पनि हामी त्यही तरिकाले पहिला नामहरू लेख्ने अनि के को समूह भयो भनेर लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अनि यहाँ चाहिँ अर्कोमा चाहिँ यहाँ दिएको छ तपाईँहरूलाई पहिलो बक्समा यहाँ के समूह दिएको छ, यो के को समूह भयो त, यसमा चाहिँ केलाई हटायो भने ठ्याक्कै के को समूह बन्छ हेर्ने, पहिला प्रत्येकलाई हेर्ने अनि कुनलाई हटायो भने बन्छ ठ्याक्कै हेर्ने। जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ गोबी, त्यसै गरी यहाँ यो के हो काउली बन्दा, अनि यहाँ भिन्डी, सुन्तला, यो के के दिएको छ। अब यो सुन्तला फरक छ हेर्नुहोस् त। अब यो सुन्तलालाई हटायो भने के को समूह बन्यो त, यो चाहिँ तरकारीको समूह बन्यो होइन। यसरी हामीले पत्ता लगाउन सक्छौँ। अनि यतापट्टि हेर्नुहुन्छ भने 1, 2, 4, 6, 8 छ, यसमा एकलाई हटाइदिनुहोस्, यो 10 भन्दा साना अथवा 8 सम्मका प्राकृतिक जोड सङ्ख्याको समूह बन्छ। यसरी तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ। यहाँ पनि यस्तै प्रकार थुप्रै प्रश्न दिएको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद।